विनय खोलाको बाढीले डाइभर्सन बगाएपछि नारायणघाट बुटवल सडक अवरुद्ध। बिहिबार अपराह्नदेखि सुरु भएको वर्षाले काठमाडौँ उपत्यका सहितका सहरी र अर्धशहरी क्षेत्रका बासिन्दाले राहत महसुस गर्दा पूर्वी नवलपरासीको दुम्कीबास स्थित विनय खोलामा आएको बाढीले डाइभर्सन बगाएपछि पूर्व पश्चिम महेन्द्र राजमार्गको बुटवल नारायणघाट सडक खण्ड अवरुद्ध भएको छ। शनिबार बिहानको अविरल वर्षापछि विनय खोलामा आएको बाढीले विनय त्रिवेणी गाउँपालिका 1 को डाइभर्सन बगाएको इलाका प्रहरी कार्यालय दुम्कीबासले जनाएको छ। गएको पुसमा नै भारतीय ट्रकको ठक्करबाट उक्त खोलाको पुल भाँचिएकोमा डाइभर्सन बनाएर सवारी साधन आवत जावत गराइएको भए पनि उक्त डाइभर्सन समेत बगाएपछि सबैभन्दा धेरै यात्रु आवत जावत गर्ने पूर्व पश्चिम राजमार्ग नै अवरुद्ध भएको हो। उसै पनि यो मार्गमा दिउँसोको समयमा सडक खण्ड नै बन्द गरेर सडक विस्तारको काम हुँदै आएकोमा डाइभर्सन समेत बाढीले बगाएपछि अत्यावश्यक बाहेकका सवारी साधन खोलाको वारपार नै रोकिएका छन्। विगत एक महिनादेखि यो सडक खण्डमा सवारी जाम हुँदा घण्टौं जाममा बस्न बाध्य यात्रुहरूलाई डाइभर्सन बगाएपछि थप समस्या निम्तिएको छ।